कान्तिताल सिमसार क्षेत्र 1 नम्बर हुँदै होइन, यो मानवले बनाएको ताल हो। अगर यो सिमसार त हुँदै होइन, कुनै हालतमा सिमसार होइन। र पहिले अब हाम्रो पुर्खाहरूको पालोमा पनि ताल त हो, तर सिमसार होइन। किनभने यसलाई मानवले सबै यो बनाएको, पहिला डुडुवा सिँचाइ आयोजनाको थियो, अहिले सिक्टा सिँचाइ आयोजना अन्तर्गत गएको छ यो ताल। यो सिँचाइ परियोजनाको लागि बनाइएको। अहिले पनि अस्ति हजुरहरूले हेर्नुभयो होला, चैत वैशाखमा पुरा धुलो उठ्थ्यो यो भित्र। मैले ट्र्याक्टर डोजर लगाएर सम्पूर्ण मैले जोताएको यो घाँसहरू फाल्नको लागि। हजुरहरूले हेर्नुभयो होला, आयो होला वैशाखतिर, जेठतिर हेर्नुभयो होला। अहिले पनि त कौन से पानी धेरै छ र पानी छँदै छैन, त्यो पानी जुन परेको छ त्यही पानी छ। ठिकै हो, जसले संरक्षण गर्नुपर्छ भने मैले अहिलेसम्म त्यो टेन्डरबाट ठेक्का लिएको हो। उहाँहरूले मेरो लगानी लागेको र अहिलेसम्म मैले सरकारलाई तिरेको दस्तुर सम्पूर्ण गर्नुहुन्छ भने म ठेक्का छोड्न तयार छु। ठिकै छ, झन् राम्रो हुन्थ्यो उहाँहरूले गरिदिए त्यस्तो। अब सिमसार त हुँदै हुने, कुनै हालतमा सिमसार होइन। अब सिमसारै बनाउन चाहनुहुन्छ भने केही पनि भन्नु मलाई त्यसमा छैन। मेरो लगानी र मैले त बाकायदा नगरपालिकासित टेन्डर लिएर ठेक्का लिएको, मैले माछा पालन, पर्यटक डुङ्गा चलाउनको लागि मैले ठेक्का लिएको। अहिले म घाटैमा चल्दैछु। ठिकै छ, उहाँहरूले जसले गरेछ सिमसार गराउन्, सरकारले सिमसार गराएर मलाई कुनै बाधा हुँदैन। मेरो लगानी लगाएको चाहिँ पैसा मैले फिर्ता पाएपछि म छोडिदिन्छु ठेक्का, मेरो बदर भइजान्छ ठेक्का। ठिक छ, नगरपालिका भयो, जसले गरिरहेको छ उहाँहरूले गरे हुन्छ सिमसार। पानी छैन अहिले, यो पानी छँदै छैन। नगरपालिकाले अब भनौँ भने 3 वर्ष अगाडिबाट यो बोरिङ पनि चलाइदिन्छु भन्नुभयो, मौखिक, अब मौखिक भना चाहिँ मैले लिखित दिएका छु। र नहरबाट पनि पानी आउने बाटो नभएको हुनाले यो गाह्रो भएन त यसमा त सिमसार भन्ने पानी त यो महिनामा त पानी टनाटन भएर मान्छेहरू चारैपट्टि घुम्ने, डुङ्गा सैर गर्ने, यताउति गर्ने ठाउँ हो। अहिले पानी नै छैन, न माछालाई भइरहेछ न केही न केही। त्यही भएर यो त सिजनेबल जस्तो हुने भयो, जस्तो बर्खामा पानी भरेपछि ठिक छ। अब किसानहरूलाई फेरि उतातिर पानी भइदिए किसानहरूलाई पानी दिनु पर्थ्यो। अब चारैपट्टि दुलो हेर्नु छेउछाउमा किसानहरूले मैले लिफ्ट बोरिङद्वारा मैले पानी दिइरहेको थिएँ किसानहरूलाई भएको बेलामा। त्यसकारण यो त सिमसार होइन। सिमसार त म मेरो हिसाबले उहाँहरूले कसरी सिमसार यसलाई भन्नुभएको छ, मेरो हिसाबले जहाँ पानी एटोमेटिक आफू आइरहन्छ, जसमा चिसान भइरहन्छ र अन्यत्र पशु पन्छीहरू धेरै आइरहने बसोबास गर्ने ठाउँलाई सिमसार भने जस्तो मान्छु। तर उहाँहरूले कसरी गर्नुभएको छ त्यो मलाई थाहा छैन, अब मलाई कसैले भन्न पनि आएको छैन। अगर उहाँले सिमसार खडा गर्न चाहनुहुन्छ भने मेरो अहिलेसम्म लगानी लागेको र जे छ के भन्छ मैले तिरेको सरकारलाई दस्तुर मलाई दिन्छन् भने म ठेक्का छोडिदिन्छु, केही भन्नु त्यसमा छैन। अब त्यो त मैले कता कता सुनेको थिएँ, उहाँहरू आएर कमसेकम यो कान्तितालको गेटमा बसेर उहाँले हस्ताक्षर गरिदिए त राम्रो हुन्थ्यो झन्। कमसेकम मैले पनि त म ठेकेदार हुँ, मसित सोधौँ न कमसेकम यसको बारेमा, यसको कहानीमा कि यो कहिले बन्यो, कहाँबाट बन्यो। उनीहरू गएर डुडुवा सिँचाइ आयोजनामा गएर सोधुन्, सिक्टामा सोधुन् गएर कि यो के को लागि हो, यो सिमसार थियो कि के थियो। र के भन्छ पुरानो पुरानो मान्छेहरूलाई सोधुन् कि यो तलाउ सुक्छ कि सुक्दैन, यसमा के हुन्थ्यो भन्ने कुरो त उहाँहरूले सोध्नु। बिला त्यस्तै हावाको भरमा के सिमसार सिमसार भनेर त्यसरी हुन्छ र? सिमसार त एक होइन दुई होइन, तर उहाँहरूले सिमसार गराउन चाहनुहुन्छ, त्यो संरक्षण गर्न चाहनुहुन्छ, ठिक हो। मैले यस्तो छ, पहिला पहिला सानो डुङ्गाहरू हामीले सञ्चालन गर्थ्यौँ, अहिले पानी नभएर पानी अब के भन्छ नगरपालिका पहिले अब जिल्ला थ्रु थियो, अहिले त नगरपालिका मातहत पऱ्यो वार्ड नम्बर 22। पहिला यो नहर पनि थियो, नहरमा सबै नहरहरू सब च्यापेर सबले बाटो बनाएका छन्। त्यसमा त अब सरकारले पहल गर्नु पर्यो नि। सरकारी जमिनमा बाटो बनेको छ, नहरको बाकायदा लाल पूर्जा छ, उसको लाल पूर्जा भने सिक्टाले उसँग हेर्ने नक्सामा पास छ, नक्सा हेरे हुन्छ। यसमा हामीलाई पानी नै खसालिदिन्छु, त्यही पानीको आसमा त यहाँ लिएको। कोही पर्यटक बोट के त्यो धुलोमा थोरै हुन्छ, चैत वैशाखमा सुक्ने, त्यहाँबाट यो सिजनेबलमा पानी भरेको त्यो डुङ्गा बोटिङ थोरै चल्छ र त्यसमा। त्यो त पानी सरकारले व्यवस्था गरिदिएपछि पो मसित कर लिन उचित हुन्थ्यो। अब यस्तो छ अहिले केटा, अहिले पर्यटकहरू त्यहीँ आउँछन्, अब नाम सुन्छन्, घुम्छन्, यस्तो दयनीय अवस्था देख्छन्। यानि कि मैबाट मात्रै भएन, यो त सरकारबाट पनि पहल हुनु पर्यो। मैबाट मात्रै ठेकेदारले जुन गर्नुपर्ने संरक्षण गर्नुपर्ने गरिरहेछु। अब नसुने जस्तै भन्नु पर्यो, सरकारले नसुने जस्तै जान्नु पर्यो। भन्न त मैले गएर अनुरोध पनि गरेको छु, निवेदन पनि दिएको छु कि यो पानीहरू, यो बत्ती चारैपट्टि लाइटिङको व्यवस्था गरिदिनु पर्यो भनेर। मेयर साहबले हुन्छ गरिदिन्छु, यो साल गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। अब के गर्नुभयो त्यो थाहा भएन। ठेक्का लिएको लगभग 4 वर्ष 5 वर्ष हुन लाग्यो, आधा बितिसक्यो।
फाइदा छ कि घाटा छ?
घाटा छ हजुर, घाटा चाहिँ त्यो त स्वतः यत्रो महँगो ठेक्का छ, वर्षको 22 25 26 लाख रुपियाँ तिर्नुपर्छ, भ्याट समेत 28 30 पुग्छ, अझै 10% थप 2 वर्षमा अझै 30-32 लाख रुपियाँ पुग्छ।
अब न डुङ्गा चल्न पाएको छ, न माछा राम्रोसित पाल्न पाएको छु, न पानीको सुविधा छ। अब यस्तो गरेर त यो डुब्ने बाहेक म त भला अब स्थानीय भएको हुनाले बडा के भन्छ हेरिन्छ आफ्नो ठाउँ भनेर लिएको ठेका। अब यो त बडा गाह्रो र अप्ठ्यारोमा परेको छु। यो तालाब चाहिँ पहिला चाहिँ यो भनौँ भने यो चारैपट्टि यो तालाब चाहिँ यो यहाँ पानी जम्मा हुन्थ्यो। पहिले पनि यो जस्तै पुरैना पुरैनी भनेर दुईटा गाविस थियो। तबबाट यसलाई नहर के आयो भने डुडुवा सिँचाइ आयोजना बन्दाखेरि त्यहाँबाट यहाँबाट नहर ल्याएर यसमा पानी डम गर्ने, यसलाई चारैपट्टि बाँध गरेर पानी राखेर सिँचाइ दिने जनताहरूलाई भन्ने चाहिँ हिसाबले यो बनेको हो। यो सिमसार त होइन, सिमसार त अब कहीँ पनि छैन।